लोककल्याणकारी विज्ञापनको विषयमा यहाँहरू सबैलाई थाहा छ, बिज्ञापन बोर्ड आइसकेपछि तपाईँले आफ्नो पैसा आफ्नै जिल्लाबाट पाउने व्यवस्था हामीले मिलाएका छौँ। मैले यो कुरो पनि तपाईँहरूलाई पब्लिकली भन्न पाएको थिएन, किनभने तपाईँले योभन्दा पहिला त्यो पैसा लिनको लागि सुर्खेत जानु पर्थ्यो अनि सरकारले पैसा दिने 30,000, तपाईँले खर्च गर्नुपर्ने 50,000 हुने स्थिति थियो।
क्षेत्रीयमा जानुपर्छ।
क्षेत्रीय भने कहाँ थियो? यहाँको सुर्खेत जानु पर्थ्यो। यो सुर्खेतको अवस्था यहाँको मात्रै होइन, जुम्लाको मान्छे पनि सुर्खेत जानुपर्ने स्थिति थियो। त्यसले गर्दाखेरि चाहिँ के हुन्थ्यो त भन्दा, त्यसले गर्दा चाहिँ के अवस्था आइरहेको थियो भने 30,000 लिनको लागि 50,000 खर्च गर्नुपर्ने अवस्था थियो। र मैले आउनासाथ यो नचाहिने, यो पत्रकारलाई दुःख दिने कामै नगर, ल एउटा समिति बनाइदिउँ र त्यो समितिले नै बाँडोस्। हुलाकमा क्यापासिटी नहोला भनेर सरी है, अब तपाईँ हुलाकको हाकिम यहीँ हुनुहुन्छ, अब जिल्ला हुलाकमा कहिलेकाहीँ चाहिँ दरबन्दी पुरा नहुने, क्यापासिटी नहोला भनेर हामीले के गर्यौँ त भन्दा विज्ञापनको विषय टेक्निकल विषय हुन्छ नबुझ्ला भनेर पत्रकार महासङ्घको एउटा प्रतिनिधि रहने गरी कोष तथा लेखा नियन्त्रण कार्यालयको, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, हुलाक हाकिमको संयोजकत्वमा एउटा कमिटी बनाएर सायद अहिले यहाँ फङ्सनै गरिराखेका होला, तपाईँहरू कोही हुनुहोला हुलाकमा प्रतिनिधित्व गरिरहनु भएको होला, र त्यसले चाहिँ अहिले यो लोककल्याणकारी विज्ञापनको भुक्तानीको काम गरिराखेको छ। र मलाई लाग्छ यसमा तपाईँहरूको कुनै असन्तुष्टि छैन होला। यदि छ भने हुलाक हाकिम साहब पनि यहीँ हुनुहुन्छ, अहिले तपाईँले भनि नै हाल्नुहुन्छ र केही समस्या छ भने हामी त्यसलाई सल्भ गरौँला। अब जहाँसम्म 3% विषय हो, अब यो त क्रुसियल क्वेसन हो होइन। ए बिज्ञापन बोर्ड आएपछि हाम्रो 3% काट्ने, यो त गलत हो। यसको पछाडिको रिजन के थियो भने म तपाईँलाई अलिकति क्लियर गरौँ। विज्ञापन नियमन गर्ने ऐनको दफा 21 मा के पर्यो भने विज्ञापन बोर्डले अथवा सरकारी निकायहरूले विज्ञापनको भुक्तानी गर्दा 3% कट्टा गर्नुपर्नेछ भन्ने एउटा व्यवस्था गरियो। त्यसको पछाडिको कारण के थियो भने साना पत्रपत्रिकाले सरकारी विज्ञापन नपाउने, ठुलाले सरकारी विज्ञापन चाहिँ करोडौँको पाउने, अनि त्यो ठुलाका चाहिँ पैसा गइरहने, साना मोफसलका पत्रिका र स्वरोजगारमूलक पत्रिका, अझ भनौँ न स्वरोजगारमूलक पत्रिकाले चाहिँ विज्ञापन नपाउने स्थिति भयो। त्यसले गर्दा चाहिँ त्यसको सर्टेन पर्सेन्ट कटाएर चाहिँ यहाँबाट वितरण गरे ताकि सधैँ सरकारको ट्रेजरीबाट पैसा दिनुपर्ने अवस्था नल्याउँ भनेर हामीले त्यो व्यवस्था गरेका थियौँ। तर भइदियो के भने लोककल्याणकारीको चाहिँ पैसा काटियो, अनि त्यो जुन ठुला मिडियामा जाने 3% काट्नुपर्ने चाहिँ यहाँ भुक्तानी गर्ने कार्यालयहरूले काटिरहेका छैन। त्यसैले मेरो यहाँ अनुरोध यहाँलाई के भने हामीले त्यो कुरा पनि महालेखा परीक्षकको कार्यालय र महालेखा नियन्त्रकको कार्यालय मार्फत सबै निकायमा सर्कुलर गरिसकेका छौँ। मेरो यहाँहरूलाई अनुरोध के भने भोलि त्यो पैसा आउने भनेको तपाईँहरूलाई लोककल्याणकारी विज्ञापन मार्फत हो। त्यसैले त्यो पैसा अरू निकायको पनि पैसा, तपाईँको त पैसा काटिएकै छँदैछ, किन बिज्ञापन बोर्ड आफै कानुन कार्यान्वयन गर्ने निकायले नकाटिकन सुखै भएन, हामी पनि त सरकारी नै अफिस भयौँ। त्यसले गर्दा हामीले चाहिँ लोककल्याणकारी विज्ञापनको काट्यौँ, अरूको चाहिँ काटिएको छैन। र यसपालि चाहिँ महालेखा परीक्षकले धेरै ठाउँमा बेरुजो निकालेपछि अहिले पैसा जम्मा हुन थालेको छ। र यो कोष चाहिँ विज्ञापन बोर्डले खर्च गर्ने कोष होइन। म यहाँहरूलाई स्पष्ट रूपमा जानकारी गराउँ, यो कोष भनेको स्वरोजगारमूलक मिडियाहरूको उत्थानको लागि नै बनाइएको कोष हो। त्यसैले यो कोषको रकम काट्नको लागि पनि यहाँहरूले प्रेरित गरौँ, ताकि तपाईँहरूको मात्रै पैसा काट्ने होइन कि यसको पवित्र उद्देश्य चाहिँ के थियो भन्दा ठ्याक्कै उल्टो भइदियो के काम गराइ चाहिँ, बुझ्नुभयो नि कुरा कसरी उल्टो भयो भने काट्नुपर्ने जसलाई टार्गेट गरेर राखेको त्यसको चाहिँ काटिएन, जसलाई दिन भनेर फन्ड बनाएको त्यसको चाहिँ काटियो, यो उल्टो भएको छ। त्यसैले यहाँनिर अलिकति यहाँहरूले विचार गरिदिनुहोस्। र मलाई लाग्छ मैले बिज्ञापन बोर्डमा झन्डै झन्डै यो अवधिमा हामीले पोलिसी फर्मेसनको कामहरू सकाएका छौँ र अबको हाम्रो चरण भनेको कानुन नभइकन त हेर्नुहोस् कसैलाई पनि बाध्य पार्न सकिँदैन, र अबको हाम्रो चरण भनेको यो कानुनको कार्यान्वयन गर्ने चरण हो र यसमा चाहिँ यहाँहरूको पनि सहयोग चाहिने र यहाँहरूको र हामी अब यो अवस्थामा पुगेका छौँ कि अब चाहिँ कार्यान्वयन गर्दा पनि यो मुलुकको एउटा विज्ञापन बजारको व्यवस्थापन गर्न सकिन्छ र सञ्चार माध्यमहरूलाई बचाउन सकिन्छ भन्ने हामीलाई लागेर आएका हौँ। र अन्तिममा म भन्छु, यहाँहरू अब कोही प्रेस चौतारीसँग आबद्ध हुनुहुँदो रहेछ, कोही प्रेस युनियनसँग आबद्ध हुनुहुँदो रहेछ, कोही प्रेस सेन्टरको हुनुहुन्छ। मेरो तिनटै सङ्गठनका र अब समाजवादी प्रेस सङ्गठनको पनि कोही हुनुहुन्छ अथवा कोही अरू दलसँग आबद्ध पत्रकारहरूको सङ्गठनका पनि साथीहरू हुनुहुन्छ भने मेरो एउटा अनुरोध के हो भने यति धेरै मिडिया यो मुलुकको विज्ञापन बजारले धान्दैन। यो जिल्लामा भएका 5वटा रेडियोलाई यो बजारमा भएका सबै पसलले विज्ञापन दिए पनि चल्दैन, यति कुरा त सत्य हो। यहाँ भएका सबै पसलले अथवा व्यवसायीले विज्ञापन दिए पनि यी 8-10 वटा अनलाइन चल्दैन र एउटा दैनिक पेपर पनि चलाउन सकिँदैन। त यसको पछाडिको कारण के हो भने सञ्चार माध्यमहरू खोल्ने तर सञ्चार माध्यममा हुनुपर्ने बेसिक नर्म्सहरू फलो नगर्ने प्रवृत्ति नै यो समस्याको कारक हो। अर्थात्